सन् 2023 अक्टोबर 7 देखि सुरु भएको इजरायल प्यालेस्टाइन द्वन्द्व अझै शान्त हुन सकेको छैन। अन्तर्राष्ट्रिय दबावका बावजुद पनि इजरायलले हमासमाथि निरन्तर आक्रामक तवरले कारवाही गरिरहेको छ। इजरायली कारवाहीमा परि हजारौं निर्दोष प्यालेस्टाइन नागरिकको मृत्यु भइसकेको छ। यता विश्व स्वास्थ्य संगठन WHOले युद्धग्रस्त गाजा क्षेत्रमा 20 लाख मानिसले भोकमारीको सामना गर्नु परेको जनाएको छ। विश्वभरबाट आएको WHO प्रतिनिधिको बैठकले इजरायलले नाकाबन्दी र मानवीय सहायता पुर्याउने ठाउँको अभावले गाजाको पहिले नै कमजोरी स्वास्थ्य प्रणालीलाई गम्भीर रूपमा असर परेको जनाएको छ। सजिलै उपचार हुने रोगबाट मानिसहरूको ज्यान गइरहेको छ भने उपचारमा आवश्यक औषधिहरू सीमा पारी नै अड्किएका छन्। सन् 2023 देखि अहिलेसम्म WHOले गाजाबाट 7,300 भन्दा बढी बिरामीलाई बाहिर निकालेको छ, तर अझै 10,000 भन्दा बढी मानिसलाई उपचारको लागि गाजाबाट बाहिर लैजान आवश्यक रहेको जनाएको छ। औषधि मात्रै होइन, खाद्यान्न आपूर्तिको ठप्प रहँदा गाजा क्षेत्रमा अत्यधिक भोकमारी सिर्जना भएको छ। यसका साथै भावुक बनाउने तस्बिर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा छाइरहेका छन्। तस्बिर नम्बर 1, यो तस्बिर मे 14 को हो। उत्तरी गाजापट्टिको जबलिया भन्ने ठाउँमा प्यालेस्टाइनी च्यारिटी भान्साघरले पकाएको खाना लिन जम्मा भएकाहरूको भिड तस्बिरमा देखिन्छ। यो तस्बिर रोइटर्सका मोहम्मद इस्साले खिचेका थिए। तस्बिर नम्बर 2, यो तस्बिर मे 5 मा खिचिएको हो। उत्तरी गाजाकै जबलियामा रहेको शरणार्थी शिविरमा सहयोगी संस्थाले वितरण गरेको खाना लिन तछाट मछाट गरिरहेको विस्थापित प्यालेस्टाइनीहरू तस्बिरमा देखिन्छ। यो तस्बिर पनि मोहम्मद इस्साले नै खिचेका हुन्। तस्बिर नम्बर 3, यो तस्बिर अप्रिल 28 मा मोहम्मद इसाद्वारा खिचिएको जबलियाकै शरणार्थी शिविरको हो, जहाँ भोकले छटपटिएका प्यालेस्टाइनी बालबालिकाहरू खानाको लागि तम्सिरहेका छन्। तस्बिर नम्बर 4, यो तस्बिर मे 4 मा एक्सियसमा प्रकाशित छ। तस्बिरको क्रेडिट आबिद रहिम खातिबलाई दिएको छ। तस्बिरमा भोकले प्रताडित विस्थापित प्यालेस्टाइनी बालिका रोइरहेकी देखिन्छन्। तस्बिरमा देखिएको भिड खाना लिन उभिएको भनिएको छ। तस्बिर नम्बर 5, यो तस्बिर पनि प्यालेस्टाइनी शरणार्थी शिविरमै खिचिएको हो। मे 9 मा एक्सियसमा प्रकाशित यो तस्बिरको स्रोत अय्यद बाबा एएफी गेट्टी इमेज मार्फत भनिएको छ। तस्बिरमा देखिएका बालबालिका खाना र रासनका लागि लामबद्ध देखिन्छ। पछिल्लो समय गाजाको स्थिति भयावह हुँदै गएको छ। युद्ध कहिले अन्त्य हुने हो अझै अनिश्चित छ। भारत, पाकिस्तान, रुस युक्रेन युद्धलाई अन्त्य गरेको दावी गर्ने डोनाल्ड ट्रम्प समेत गाजाको विषयमा चुप छन्। यता इजरायलले भने दिनानुदिन निर्दोष जनताको हत्या गरेर खुसी मनाइरहेको छ। युरोपेली मुलुकका साथै क्यानाडाले समेत गाजामा भइरहेको आक्रमण रोक्न इजरायललाई दबाब दिएका छन्। उनीहरूले गाजामा उत्पन्न मानवीय सङ्कटका विषयमा चिन्ता व्यक्त गरिरहेका छन्, तर गाजामाथि इजरायलले देखाएको आक्रमणताले त्यस क्षेत्रमा जारी युद्ध सहजै रोकिने देखिँदैन। यसका लागि शक्ति राष्ट्रका साथै अन्तर्राष्ट्रिय समुदायको भूमिका प्रभावकारी हुन जरुरी छ। इजरायलप्रति अमेरिकाले देखाएको झुकावले समेत गाजामा इजरायल आक्रमण थप उग्र बन्दै गएको देखिन्छ। यसतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ध्यान जानुका साथै आवश्यक निर्णय लिन आवश्यक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको जोड छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।